Hello and welcome to Call Kantipur. 5 बजिसकेको छ र तपाईहरुको कल्सहरू लिनको लागि हामी हाजिर भइसकेका छौँ र म हुँ सुजिता र यहाँ हुनुहुन्छ सृजलजी। उहाँले आज औषधि खान बिर्सनु भएको रहेछ।
म फोन फुटाइदिन्छु है आज। म यो फोन लाइभै जाँदैन, लाइभै आउँदैन।
किन तिम्रो लाइभ भएन?
Anyways, hopefully it'll start in a while, होइन? सो जिस्किरहेको थिएँ, but yeah, we schedule live, so we'll be live in a bit. So guys, call us. Numbers are 5192002 र 5192003. These are two numbers. यो दुईटा नम्बर्समा चाहिँ फोन लगाउनुहोस् र मिठो कुराकानी गर्नेवाला छौँ आज यहाँहरूसँग। यसको विषयमा चाहिँ हामीले अस्ति पनि कुराकानी गऱ्यौँ, तर सायद चाडपर्व परेको कारणले गर्दाखेरि त्यही धेरैजनासँग यसको यो विषयमा कुराकानी गर्न पाएनौँ पनि, होइन? र भन्दै हुन् त आज हामी के को बारेमा कुराकानी गर्दैछौँ?
अब यो कुरा चाहिँ अब यो जुन चाहिँ टपिकको बारेमा हामी कुराकानी गर्दैछौँ होइन, त्यो कुरा चाहिँ अब एकदम धेरै नै अगाडिदेखि नै हामीले कुराहरू गरिरहेका छौँ। हामीले के बोल्न पाउँदैनौँ र के त हामीले सोचेको चिजहरू चाहिँ हामीले के गर्न पाउँदैनौँ र भन्ने कुराहरूमा पनि एउटा के अरे क्वेसन मार्क आउँछ। र के अरे क्वेसन गर्दाखेरि चाहिँ अब कस्तो खालको व्यक्तिले क्वेसन गरिरहेको छ त्यसमा पनि भर पर्ने कुरा हो होइन। र अब जस्तै अब फ्रिडम अफ स्पिच भन्छौँ हामीले, हुन्छ नि, अब एउटा कोही व्यक्तिले चाहिँ आफूलाई मन लागेको चिज या त हुन्छ नि आफूलाई गर्न मन लागेको चिज चाहिँ अब सबैजनाको अगाडि गर्न पाउने कि नपाउने भन्ने कुरा पनि के अरे आउँछ यसमा।
It depends on what you want to do. Depends on what you want to do.
न त्यही त, अब के अरे अब यस्तो पनि भयो नि त नि, अब जस्तै के अरे अब म्युजिककै कुराहरू गर्नु पर्दाखेरि चाहिँ होइन, ल let's talk about music. अब मुभी आर्ट ल
ल आज चाहिँ हामी आर्टमा मात्रै स्टिक हुौँ न त। त्यसो भए म्युजिक, मुभिज, भिडियोज, अडियोज यस्तोमा स्टिक भएर कुराकानी गरौँ वा ड्रइङ्स भनौँ, स्केचेसहरू भनौँ, होइन?
ल
सो यसमा स्टिक भएर कुराकानी गरौँ त। लेट्स चाहिँ all form of art form जुनमा चाहिँ अलिकति कता कतै कहिलेकाहीँ आर्टिस्टहरूले केही भन्यो भने चाहिँ पाबन्दी लगाइएको छ, अरेस्ट पनि भएको सिचुएसन्सहरू पनि छन्, होइन? फेसबुकमा सेयर गरियो भनेर समातिएको समेत पनि छ, होइन? सो यो धेरै कुराहरू छ। So I think we need to talk about this, address about this जस्तो लाग्यो। तपाईँहरूको विचारधारा के छ यो विषयमा भन्ने बुझ्न मन लागेको हो, होइन? सो अब रिसेन्ट घटनाहरू त सायद धेरैजनालाई थाहा छँदैछ होला, होइन? सुरुमा I think artist के सिङ्गरहरूकै कुराकानी गर्ने। फर्स्टमा हाम्रो मिस्टर पशुपतिजी, उहाँलाई चाहिँ समातिएको थियो, होइन? लुट्न सके लुट भन्ने गीत निकालिसकेपछि चाहिँ उहाँलाई चाहिँ प्रहरीले चाहिँ नियन्त्रणमा लिएर चाहिँ, किनभने माथिकै निकायबाट चाहिँ कम्प्लेन आएको थियो भन्ने थियो। अब त्यो सटायर थियो, होइन? मान्छेले आफ्नो अभिव्यक्ति प्रस्तुत गरे यो तरिकाले, त्यो चाहिँ अब गीतमा प्रस्तुत गर्नुभयो, त्यो भयो। र त्यसपछि आयो, त्यसपछि हाम्रो मिस्टर दुर्गेशको तिहारको चिसो बियर, उहाँलाई चिसै पऱ्यो बियर चाहिँ एकदमै झन्
तातो परेको हो त्यो, रन्केको के गएपछि रन्क्यो नि त।
होइन यस्तो हुन्थ्यो, झन्डै चिसो हुनेवाला थियो तिहार। अब जेलमा कतिको चिसो हुन्छ, होइन?
ए
चिसो भुइँमा सुत्दा त्यतिकै झन्डै उहाँले चिसो पानीको साथ तिहार मनाउनु पर्ने भएको थियो। तर उहाँलाई चाहिँ केही समयमै छोडियो। लाइक अब यति ठुलो कलाकार, सबैले चिन्ने कलाकार, यस्तो गीत निकालिसकेपछि चाहिँ कतिको संवेदनशील कुरा हो भनेर चाहिँ उहाँलाई भनियो र त्यसपछि उहाँले चाहिँ माफी मागेर ल ठिक छ म गर्दिनँ, उहाँ चाहिँ केही समयमै छाडियो।
म निकाल्छु।
र त्यसपछि कुरा आयो भिटेनको। सो भिटेनलाई पनि त्यसरी नै हिरासतमा लिइसकेपछि चाहिँ उहाँलाई चाहिँ केही एक दिन दुई दिनको दिन राखियो उहाँलाई। त्यसपछि कस्टडीमा राखिसकेपछि उहाँलाई बल्ल छोडियो, होइन? सो अब यी सबै कुराहरूसँग चाहिँ अहिलेको युथ बेसिकली एकदम धेरै युथहरूको चाहिँ विभिन्न तरिकाको चाहिँ ओपिनियन्सहरू चाहिँ हामीले फेसबुक, सोसियल मिडिया, इन्स्टाग्रामहरूतिर चाहिँ देखिरहेका थियौँ। धेरैजना सपोर्ट गरिराख्नु भएको थियो, धेरैजना अपोज पनि गरिराख्नु भएको थियो कुरालाई, होइन? सो that is that. अब तपाईँहरूको ओपिनियन के छ यो कुरामा? Art is art, song is song, होइन? सो त्यसमा के लाग्छ यहाँलाई? अब त्यो गीत फेरि एकदम चल्यो हेर, नचले भए खासै मतलब पनि हुँदैन थियो जस्तो लाग्छ मलाई। तिमीलाई के लाग्छ?
तर यस्तो पनि हो, अब यस्तै यस्तै गीतहरू चाहिँ चल्ने कारण चाहिँ के हो भन्दाखेरि चाहिँ सबैजना not just artist हुन्छ नि, अब त्यसको लिरिक्स के, या त लिरिक्स भनौँ या त म्युजिक भनौँ होइन, let's talk with lyrics अहिलेको लागि चाहिँ होइन।
आर्टिस्ट
मेरो विचारमा चाहिँ जो मान्छेले चाहिँ अब कुनै एउटा भन्छ नि हामीले एकदमै स्याड भइरहेको बेलामा चाहिँ एकदमै स्याड सङ्ग्सहरूको चाहिँ लिरिक्स हामीले बुझ्छौँ भनेर भन्छ नि, त्यस्तै खालको केही परेको होला त, त्यही भएर त यो गीतको लिरिक्स चाहिँ एकदमै धेरै नै चल्यो होइन। र अब हामीलाई चाहिँ अब खास गरी आजकल एकदमै डान्सिङ नम्बर्सहरूदेखि लिएर अब यस्तै यस्तै खालको ऱ्याप्सहरू चाहिँ एकदमै मनपर्छ, त्यो कारणले गर्दाखेरि पनि यो गीत चल्यो होइन। र यो गीतहरू भन्दा पनि पहिला चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ अब आर्ट, एउटा जुन चाहिँ तिमीले आर्ट फर्मको कुरा गर्यो होइन, स्केचले गर्दाखेरि चाहिँ त्यो के अरे व्यक्तिलाई पनि समातिएको थियो होइन। र अब हामीले चाहिँ हुन्छ नि अब एउटा आर्ट फर्ममा केही गर्न पनि नपाउने रे, केही भन्न पनि नपाउने, हामी सप्रेस भएर बस्दा बस्दा चाहिँ त्यो एउटा लाइन त आउँछ होला नि त, त्यो एउटा के अरे लिमिट क्रस भइसकेपछि झन् त्योभन्दा बेसी गर्न थाल्छ होला नि त हामी मान्छेहरू।
So I think people are अलिकति कन्सर्न that भोलि पर्सिको दिनमा चाहिँ यसरी केही कतै आवाज उठाउनु पऱ्यो भने वा केही कुरा एक्सप्रेस गर्नु पऱ्यो भने चाहिँ सायद अलिकति अप्ठ्यारो हुन्छ भन्ने चाहिँ मान्छेहरूलाई चाहिँ कता कता लाग्न थालिसकेको छ। सो अब अनि त्यही भएको कारणले गर्दाखेरि धेरैजनाले आफ्नो ट्विटर ह्यान्डलमा, त्यसपछि फेसबुकमा, इन्स्टाग्राममा धेरैजनाले चाहिँ धेरै कुराहरू लेख्नुभयो कि एकदमै गलत भयो, यसो गरेर अरेस्ट नगर्नुपर्ने गीत हो, सुन्नेले सुनुन् नसुन्ने नसुनुन् भन्ने पनि थियो होइन। सो अब त्यसरी गीतहरू अपलोड गरिसकेपछि एज लिमिट राखिदिएर बजाउनु दिएको भए पनि हुन्थ्यो भनेर धेरैजनाको भनाइ पनि थियो होइन। र एउटा मात्रै केही अश्लील शब्द छ, ठिक छ ल, त्यो त अश्लील शब्द भएको कारणले गर्दाखेरि एज बार राखौँ वा नराखौँ भनेर अब कुन चाहिँ मासले फलो गर्दैछ तपाईँलाई, एउटा आर्टिस्टको रेस्पोन्सिबिलिटी कति हुन्छ भन्ने कुरा पनि त्यसमा अभियसली क्वेसन त हुन्छै हुन्छ होइन, नहुने होइन, that is there as well. But अर्कोमा जहाँनिर त्यो केही सन्दर्भ नै छैन, जहाँ चाहिँ लिरिक्स एकदम प्लेन थियो होइन, लुट्न सके लुट भन्ने हिसाबले थियो। अब त्यो चाहिँ धेरै सटायर पनि हानिएको थियो त्यसमा। र I think word play were more towards the government, यो चाहिँ गभर्मेन्टलाई भन्यो भनेर अनि गभर्मेन्ट एकदम रिसायो त्यसपछि होइन, र रिसाएर गीतै निकाल्दै, सो त्यो भएको पनि थियो। But if you see the examples of अरू कन्ट्रिजहरूको इक्जाम्पल हेऱ्यौँ भने I think they allow this हुन्छ नि, and it should be allowed जस्तो पनि लाग्छ मलाई। अब सबै कुरा सप्रेस गर्न पनि मिल्छ जस्तो लाग्दैन होइन। So I think it should be.
We should welcome the criticisms जस्तो लाग्छ क्या मलाई चाहिँ। हुन्छ, क्रिटिसाइज गर्ने मान्छेहरू धेरै नै हुन्छ होइन, अब राम्रो काम गरे पनि क्रिटिसाइज गर्ने मान्छेहरू धेरै हुन्छ, नराम्रो काम गर्दाखेरि क्रिटिसाइज गर्ने मान्छेहरू धेरै हुन्छ। तर क्रिटिसिजम चाहिँ कति हदसम्म लिने र नलिनेको कुरा हुन्छ। र अब हामीले जे गरिरहेको छौँ होइन, अब त्यो मान्छे त्यो के अरे अगाडिको व्यक्तिलाई चाहिँ मन परेन भने चाहिँ अफकोर्स उसले त भन्न पाए नि त होइन। अब जस्ट लाइक भनौँ न, अब गभर्मेन्टको लागि अब केही कुराहरू चित्त बुझिरहेको छैन भने चाहिँ हामीले गभर्मेन्टलाई भन्न त पाउँछ नि त, त्यो नपाउने कुरा होइन। र यसमा चाहिँ अब स्टप गर्दाखेरि चाहिँ we think like हुन्छ नि, अब हामीले चाहिँ केही पनि गर्नै नपाउने, आफ्नो इच्छाले चाहिँ केही गर्न पाउँदैन भन्ने कुरा हुन्छ। र अघि भने जस्तै एकदमै धेरै नै सप्रेस गरेर राख्यो भने चाहिँ हुन्छ नि, एक न एक दिन त्यो फुट्छ नि त नि, एकदमै रिस उठिरहेको बेलामा एकदमै सप्रेस गरेर राख्यो भने
So you feel you being एकदम सप्रेस्ड अहिलेको टाइममा?
मलाई त्यस्तो लाग्छ। किन भन्दाखेरि अब केही चिज बोल्यो भने अब जस्तै अब अहिले चाहिँ अब मासले के अरे के गरिरहेको छ, I mean like गभर्मेन्टले के गराउनु भएको छ भन्दाखेरि चाहिँ अब आम जनता भनौँ न, कसैले के भन्यो भने त्यति साह्रो मतलब हुँदैन। तर आर्टिस्टहरूले अब कोही मान्छेहरू जो व्यक्ति चाहिँ अलिकति हुन्छ नि इन्फ्लुएन्स गरिरहेको छ होइन, त्यो इन्फ्लुएन्सर्सहरूले चाहिँ के गर्यो भने चाहिँ उहाँहरूलाई चाहिँ अब सप्रेस नै गरेर राखिरहेको छ नि त अहिलेको टाइममा चाहिँ।
Okay, you feel so होइन त?
या
सो that is that. र अब यही सन्दर्भमै कुराकानी गर्ने भने यो त गीतको मात्रै सन्दर्भ भयो होइन। र जसरी अब अस्ति नै भिटेनलाई चाहिँ अब पुलिसको युनिफर्ममा त्यसरी समातिएको थियो, गीतहरूमा अलिकति शब्दहरू नपस्ने शब्दहरू भयो, अपत शब्दहरू भयो भनेर उहाँले भन्नुभयो।
शब्दहरू
सो they been films होइन। सो म यसो सोचिरहेको थिएँ अस्ति, हाम्रो नेपाली फिल्ममा पोलिटिसियन्सलाई नराम्रो देखाएको छैन कि, एउटा बुवालाई नराम्रो देखाएको छैन कि, एउटा आमालाई नराम्रो देखाएको छैन कि, वा कुन चाहिँ जब करियरको मान्छेलाई नराम्रो देखाएको छैन फिल्ममा होइन। त्यो त कथा हो, त्यो एउटा स्टोरी हो, बनाइएको imagination, so creation. And I think त्यसमा केही कसैले केही भनेको पनि छैन, कसै गुनासो छैन। अब त्यसको लागि त सेन्सर बोर्ड छ नि त, सेन्सर बोर्डले काट्छ भनेर भन्नुहुन्छ होला। तर कतिपय क्यारेक्टर्स जस्तो छ कि धेरै जस्तो फिल्म हेऱ्यौ भने नेपाली फिल्म पुलिस कहिले पनि इमान्दार छैन हेरे, चोरै चोरवाला पुलिस देखाएको छ, घुस खाने पुलिस हुन्छ नि फिल्ममा, गाइस फिल्ममा होइन।
फिल्ममा तर अब घुस खाने मात्रै होइन कि अरू पनि छ नि त।
सो अनि सुन न, पोलिटिसियन्सहरू पनि खासै राम्रो पोलिटिसियन्स देखाइन्न फिल्ममा धेरै जस्तो। अब यो ओभरअल वर्ल्डकै फिल्ममा यस्तो हुन्छ कि नेपाली फिल्ममा मात्र होइन, हिन्दी फिल्ममा मात्र होइन, साउथको फिल्ममा मात्र होइन, इभन बाहिरको फिल्महरूमा पनि कतिपय करप्ट पुलिस अफिसर्सहरू अनि करप्ट पोलिटिसियन्सहरू देखाइन्छ भनौँ। अब बाहिरको फिल्महरूमा बाहिरको गीतहरू हेर्दाखेरि कतिपय डिरेक्ट पनि भनेर हुन्छन् क्या मान्छेले, एन्ड it's allowed हुन्छ नि। So I think that verbal communication is needed. तपाईँलाई झन् हाम्रो देशमा त अगाडि आएर त्यसरी के भनेको भने गीत थ्रु भनेको। सो यहाँलाई के लाग्छ, give us opinion. I want opinions from my youth, what they think about this. So call us, numbers are 5192002 र 5192003। टेलिभिजन स्क्रिन्समा नम्बर्स आइरहेको हुन्छ, त्यो फलो गर्नुहोस्। And you guys can call us also, we'll read your message too.
अब यस्तो पनि भयो भने त सृजल तिमी कस्तो नराम्रो, you are so selfish, यस्तो यस्तो भन्यो भने त त्यो त तिमी नै हो नि त, त्यो हो नै भनेको चिज चाहिँ हुन्छ नि अरू मान्छेले अरू व्यक्तिले चाहिँ तिमीलाई भन्यो भने चाहिँ तिमीलाई एकदमै रिस उठ्छ नि त, कि त चित्त दुख्छ, त्यस्तै भएको होला कि। अब जस्तै कि चोरको खुट्टा तान भन्दाखेरि हुन्छ नि यसरी ताने जस्तै कि।
तर तिमीले भनेको केसमा त्यसरी भन्यो भने चाहिँ then maybe I'm the other person, कसैलाई त्यसरी डाइरेक्टली कसैलाई डिफेम गर्ने काम, डाइरेक्टली कसैलाई हार्म हुने काम गर्यो भने चाहिँ then I'm legal to put a file to file a case or something हुन्छ नि। तर त्यसरी डाइरेक्टली कसैलाई नभनिकन केही गीतमा भनेको छ भने I think that should be allowed.
No, like अब यसो नि त तिमी हो रे होइन, अनि त्यसपछि मैले चाहिँ I feel like हुन्छ नि you're selfish person हुन्छ नि, तिमीले मलाई यस्तो गर्छ अँ
तर तिमीले मेरो नाम लिएछैनौ, it's okay then, कसलाई भन्यो भनिदियो।
कसलाई भन्यो भन्यो नि त नि, त्यही त चोरको खुट्टा तान भन्दाखेरि चाहिँ यसो तानेको जस्तै नै फिल हुन्छ भनेको के, not just हुन्छ नि मैले सृजल म you're selfish त्यसो भनेर पोइन्ट आउट गरेर भनेको होइन भने के।
ओके, सो गाइज तपाईँहरूलाई के लाग्छ भन्नु होला होइन। So will read a message to धेरैजनाले हाई हेलो भनेर मेसेज पठाउनु भएको छ। रोशु हुनुहुन्छ, निर्मला हुनुहुन्छ, सुरज हुनुहुन्छ, सृजना हुनुहुन्छ, दीपक, निरज, प्रसाद काफ्ले, सुजन, सीता, सबैजना कार्यक्रम हेर्दै हुनुहुन्छ अनि they sending us message. So guys बुझ्नुभयो होला आज हामी कुन सन्दर्भमा कुराकानी गर्दैछौँ। केही गीतहरू निस्क्यो, त्यो गीतहरू निस्किसकेपछि चाहिँ आर्टिस्टहरूलाई चाहिँ प्रहरी नियन्त्रणमा पनि लिनुभयो र उहाँले चाहिँ केही समयपछि पनि छाडियो, यो गीतहरू चाहिँ सामाजिक सञ्जालबाट हटाउन पनि लाग्यो होइन। बट स्टिल अझै पनि पाइन्छ सामाजिक सञ्जालमा त्यो गीतहरू हेर्न चाहिँ पाइन्छ, छँदै नै छ, कसै न कसैले अपलोड गरेर हुन्छन्। सो तपाईँलाई के लाग्छ, यो गरेको ठिक थियो गलत थियो, यहाँलाई के लाग्यो? आर्टिस्टहरूले यस्तो गीतहरू निकालेको तपाईँलाई के लाग्छ, ठिक हो गलत हो, यस्तो गीतहरू निकाल्नै हुन्न जस्तो लाग्छ कि यहाँलाई के लाग्छ, त्यसको बारेमा बताउनु होला। र अहिलेको लागि चाहिँ heading on for this beautiful song, enjoy this, catch you guys after that. Welcome back after the commercial break. Our numbers are 5192002 or 5192003. So they'll be on television screen. So धेरैजनाले मेसेज पठाइराख्नु भएको छ। सो भनौँ न कतिजना चाहिँ ठिकै लाग्छ। I'll read that message. Sorry, where did it go? तिमी हेर त। Anyways, I skip from the message to I'm going from live भन्दा पनि छुट्टै मेसेज पठाउनु भएको छ। सुजनजी भन्नुहुन्छ, उहाँ के भन्नुहुन्छ भने दाइ त्यसरी समात्नु चाहिँ ठिक होइन, तर शब्द पनि त्यस्तो प्रयोग गर्नु ठिक होइन भनेर भन्नुभएको छ। उहाँ एकदम बिचमा बसेर आन्सर दिइराख्नु भएको छ। सुजन कार्की हुनुहुन्छ। वेल सुजन, अब I don't know what to say, maybe you could have taken a side, but जुन चाहिँ कुरा यहाँले भन्नुभएको छ त्यो सबैजनाको कन्सर्न हो होइन। सो सबैजनाको कन्सर्न हो। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ डेफिनेटली पनि रेस्पोन्सिबिलिटी हुन्छ। अघि पनि हामीले कुराकानी गरिहाल्यौँ र मेबी जुन चाहिँ गीतमा अलिकति अश्लील शब्दहरू छ, maybe videos a little bit of like that हुन्छ नि, बच्चाहरूलाई चाहिँ एउटा एज लिमिट राखेर चाहिँ देखाउनुपर्छ त्यो। And I think when it's time they'll definitely understand जस्तो पनि लाग्छ मलाई। र I think मलाई चाहिँ कुरामा लिमिट हुनुपर्छ जस्तो लाग्दैन। The few words here and there छ भने पनि त्यस्तो चाहिँ दिनुपर्छ जस्तो लाग्छ है मलाई।
लिमिटेसन कस्तो भन्दाखेरि मैले यो कुरा चाहिँ मैले पहिला पनि भनेको थिएँ द्याट हुन्छ नि अब सिङ्गर्सहरू भनिसकेपछि एउटा इन्फ्लुएन्सर भइसकेपछि चाहिँ हुन्छ नि अब मासले हेरिरहेको हुन्छ नि त तिमीलाई होइन। अब you can't just हुन्छ नि अब क्याटेगोराइज कि तिमीले के अरे 5 वर्षको बच्चालाई चाहिँ यस्तो गर्ने या त के अरे एज लिमिट भन्ने हुँदैन, किनभने एउटा गीत कहीँबाट सुन्यो भने पनि नि त नि होइन, त्यो बच्चाले त लिन सक्छ नि त, त्यो टिप्न सक्छ नि त। सो मलाई चाहिँ के लाग्छ भन्दाखेरि सिङ्गर्सहरू जो चाहिँ इन्फ्लुएन्सर्सहरू हुनुहुन्छ, not just सिङ्गर्सहरू मात्रै, जो सबै हुन्छ नि एज अ ओभरअल इन्फ्लुएन्सर्सहरूले चाहिँ यस्तो कुराहरूमा चाहिँ अलिकति ध्यान चाहिँ पुऱ्याउनु पर्छ जस्तो लाग्छ है मलाई।
Okay, so we've got a caller, हेरौँ को हुनुहुन्छ र उहाँलाई के लाग्छ, उहाँको राय के छ। हेलो,
हेलो।
हजुर सर, को बोल्नुभयो, कहाँबाट?
ए म निखिल सिन्दुराकार, यता यहाँ थानकोटबाट।
हजुर नाम के भन्नुभयो, मैले मिस गरेँ।
निखिल सिन्दुराकार।
निखिल।
निखिल,
निखिलजी सुन्नुहोस् न, जुन चाहिँ अस्ति नै के इन्सिडेन्ट थियो नि, जस्तो हाम्रो केही कलाकारहरूलाई चाहिँ तिहारभन्दा अगाडि वा तिहारकै समयमा भनौँ कतिजनालाई चाहिँ अब कस्टडीमा लिएको थियो होइन, उहाँको गीतको कारणले गर्दाखेरि एउटा भिटेन भयो होइन।
हजुर।
त्यसै गरी अर्को दुर्गेश थापा हुनुहुन्छ, उहाँ दुईजना चाहिँ तिहारको समय थियो, त्योभन्दा अगाडि पनि पशुपति शर्मालाई पनि यसै गरी केही गीतको त्यसमा चाहिँ समातिएको थियो होइन।
हजुर।
सो यहाँलाई के लाग्छ, यसरी यो गीतहरू यसरी निस्किँदाखेरि उहाँहरूलाई कस्टडीमा लिनु यहाँलाई के लागिरहेको छ? सबै सिनेरियो देख्दाखेरि चाहिँ तपाईँको भनाइ के छ?
अब त्यो कस्टडीमा लिनु पनि अब गल्ती त गल्ती नै हो होइन। अब उनीहरूले अब आर्टिस्टहरूले नि अब आफ्नो लागि राम्रो, आफूले अब जे होस् अलिकति राम्रो हुन्छ नि, कस्तो भन्नु अब।
राम्रो कुराहरू चाहिँ भन्नु पर्यो।
हजुर हजुर, राम्रो कुराहरू फैलाउनु पर्यो होइन। अब जस्तै अब अरूहरू हेर्नु न, अरूहरू आर्टिस्टहरू पनि,
तर don't you थिङ्क लाइक हुन्छ नि आर्टिस्टहरूको मात्रै रेस्पोन्सिबिलिटी होइन यो सोसाइटी भनौँ न राम्रो बनाउने या त नराम्रो बनाउने आर्टिस्टहरूको मात्रै रेस्पोन्सिबिलिटी होइन नि त होइन।
अरूहरू आर्टिस्टलाई हेरेर अब यो
जस्तै अब कोही मान्छेले चाहिँ अब सिगरेट खान के अरे स्टार्ट गरेको छ भने या त हुन्छ नि ल के अरे विडे खान थालेको छ भने पनि नि त नि होइन, त्यो आर्टिस्टले खाएर देखेको या त हुन्छ रक्सी नै खान्छ भने पनि त्यो आर्टिस्टले खाएर देखेर गरेको त होइन होला नि त।
अब त्यो अब देख्ने र हेर्नेको अब त्यही अब छुट्टै अर्कै छ नि त। त्यस्तो हो भने अब नेपालमा अब नेपालको सोसाइटी नै अब त्यस्तै छ होइन।
हेर्नु अब होइन, हो कि ल भन्नु न, नेपाल सोसाइटी नै कस्तो छ तपाईँलाई थाहा छ नि।
हजुर।
कस्तो छ मलाई बुझाउनुहोस्, मलाई चाहिँ थाहा छैन हेर्नुहोस् होइन, किनभने तपाईँ हुर्किएको सोसाइटी, तपाईँ बस्नु भएको सोसाइटी सायद मेरोबाट अलिकति फरक हुनसक्छ। तपाईँ कुन सोसाइटीलाई टार्गेट गरेर भन्दै हुनुहुन्छ त्यो चाहिँ मलाई अलिकति बताइदिनुहोस्।
अब त्यो अब भन्दाखेरि अब एन्टी भने जस्तो लाग्यो होला होइन तपाईँहरूलाई पनि। मैले
ए होइन होइन,
एन्टी
मेरो चाहिँ अब
हामी त जस्ट
होइन, नो, यस्तो
फर्स्ट टाइम हो कि हल्का होइन,
सेयर मात्र गरिरह हो।
यस्तो हो नि त, तपाईँ जुन लोक्यालिटीमा हुर्किनु भयो त्यहाँ अलिकति फरक हुनसक्छ।
अलि होइन अलिकति नर्भस भइरहेको छु क्या म चाहिँ,
ए हुनु पर्दैन,
ए don't get nervous,
first time हो कि होइन,
चिल
हामी एकदमै न्युट्रल
त्यही भएर
चिल भएर।
भएर कुरा गरिरहेछौँ कि।
हामी खालि तपाईँको ओपिनियन मात्रै लिन खोजेको, तपाईँको जे ओपिनियन हो it's your opinion होइन, हाम्रो ओपिनियनसँग मिल्नुपर्छ भन्ने जरुरी छैन त्यो। तपाईँ इन्डिभिजुअल, तपाईँको ओपिनियन हो, सो तपाईँले जसरी एक्सप्रेस गर्न चाहनुहुन्छ you can express it, you free to express.
ल। अब त्यही हो, अब सबै अब फ्यामिलीहरूले नि हेर्न नहुने पाराले उसले निकालेको थियो नि त भिडियो होइन,
हजुर, सो अर्को
हजुर।
भिटेनले पनि होइन, उसको
ओके, र यसमा म जोडेर अर्को
पहिला उसको सुन न।
नराम्रो कुराहरू पनि छैन भन्न खोज्दिनँ होइन। हजुर, अब उसले राम्रो छ उसको, अब के अरे के भन्ने अब भन्नै सकेको छैन। अब पछि
होइन ल, तपाईँलाई चाहिँ के
ल ठिक छ,
नेक्स्ट टाइम कल गरौँ ल, अब
लाग्छ? तपाईँलाई चाहिँ आर्टिस्टले चाहिँ के अरे राम्रोसँग पोर्ट्रे गर्नुपर्छ, राम्रो राम्रो चिजहरू चाहिँ भन्नुपर्छ जस्तो
बुझ्यो बुझ्यो।
हजुर
चाहिँ लागिरहेछ तपाईँलाई होइन? र जस्तो वेबाट चाहिँ अब उहाँहरूको भिडियो या त हुन्छ नि उहाँको लिरिक्समा चाहिँ जस्तो के अरे वर्डिङ्सहरू उहाँले युज गर्नुभयो त्यो चाहिँ सबै फ्यामिलीहरूसँग चाहिँ मिलेर बसेर चाहिँ हेर्न मिलेन, अनि त्यो कारणले गर्दाखेरि चाहिँ you think it's negative.
हजुर हजुर हजुर।
सबै भिडियो सबै गीत परिवारसँग बसेर हेर्नै पर्ने जरुरी हुन्छ र?
होइन, त्यो परिवारसँगै हेर्नुपर्ने छैन भन्ने खोजे होइन नि त। अब त्यहाँ अब जसले पनि एउटा गीतले अब सबै पनि जसले नि सुनिरहेको हुन्छ नि त, एउटा गीतले गर्दाखेरि अब सबले सुन्छ नि त होइन।
ल यो चाहिँ ल ठिक छ, सबैले सुन्छ, त्यसमा एज लिमिट पनि हुनसक्छ। युट्युबमा एज लिमिट राखियो भने साइन इन गर्दाखेरि एज लिमिट राखेर हेर्न सक्ने एक्सेस भयो होइन। सो डेमोक्रेटिक देश छौँ जहाँनिर चाहिँ जहाँ हामी डेमोक्रेसी मजाले बल्ल बल्ल प्र्याक्टिस गर्नु सुरु गरिरहेछौँ होइन, र त्यहाँ पनि अब जस्तो केही कन्टेन्ट निकालिया छ भन्यो भने कसैले निकाल्न पाउनु पनि त पऱ्यो नि, हो कि भन्नुहोस् त? इफ कसैले सुन्न चाहँदैन, कसैले विरोध गर्छ भने विरोध गर्ने ठाउँ पनि छ भने कसैले क्रिएट गरेर निकाल्न सक्ने ठाउँ पनि त दिनु पऱ्यो नि, हो कि होइन?
हजुर हजुर हो
त्यो भयो। र त्यसपछि अर्को कुराकानी गरौँ। ल ठिक छ, भिटेनको गीतमा चाहिँ केही अश्लील शब्दहरू थियो जुन चाहिँ यहाँलाई पचेन, हेर्न मिलेन भनेर भन्नुभयो होइन।
हजुर हजुर।
त्यो बाहेक पशुपति शर्माको गीत थाहा छ यहाँ तपाईँलाई, लुट्न सके लुट भन्ने गीत
त्यो त सुनेको छैन।
थाहा? तर त्यहाँ चाहिँ केही अश्लील शब्दहरू चाहिँ केही प्रयोग गरिएको छैन होइन। जुन गुनासो तपाईँको हुन्थ्यो नि त्यही गुनासो उहाँले गीतबाट हाल्नुभयो क्या। जस्तो घरमा पानी आउँदैन, यताउति काहीँ सरकारी अफिसमा काहीँ गऱ्यो भने लुटेको लुटै छ, पैसा मात्र माग्छ, घुस खान्छ भन्ने हिसाबले त्यसरी उहाँले गीतमा हालेर बनाउनु भएको थियो होइन।
हुन त अब हाम्रो गभर्मेन्ट पनि कमजोरी छ, त्यो त म मान्छु होइन। गभर्मेन्ट पनि अब हाम्रो अब सरकार नि अब गफाडी नै छ, त्यो त अब मान्नै पर्छ हामीले पनि होइन।
अहिले तपाईँले यो भन्दा भन्दै तपाईँलाई समात्यो भने
समात्यो भने समातोस्, अब के गर्नु
हो। अनि मैले यही कुरा भन्न खोजेँ, तपाईँले अहिले भर्खर के भन्नुभयो भने हाम्रो सरकार गफाडी छ भनेर भन्नुभयो तपाईँले, हो। सो तपाईँले यही भनेको कुरा अहिले सुनेर आएर तपाईँलाई समात्यो भने तपाईँ कस्तो फिल गर्नुहुन्छ र तपाईँलाई के लाग्छ? तपाईँले बोल्न पनि नपाउने, तपाईँले भन्न पनि नपाउने जस्तो महसुस हुन्छ कि हुँदैन?
हुन्छ त्यो त।
हो, त्यही नै भन्न खोजेँ।
So what we are trying to say is होइन निश्चलजी, हामीले चाहिँ यो कुरा राइट हो या त रङ हो भनेर भन्न खोजेको होइन, के मात्रै भन्न खोजेको भन्दाखेरि हामीलाई जे लाग्छ त्यो कुरा हामीले भन्न पाइ कि नपाइ मात्रै हो के।
अब त्यो हामीलाई लागेको कुरा त भन्न पाइहाल्छ नि।
हो, त्यही थियो प्रसङ्ग। सो जे होस्, यहाँलाई गीत चाहिँ अश्लील शब्दहरू चाहिँ नभइदिएको राम्रो भन्ने अरू पनि तरिका छ।
हजुर हजुर हो, त्यो चाहिँ हो।
शब्द छान्न सकिन्छ होइन, शब्द छानेर भन्दाखेरि चाहिँ ठिक भनेर भन्नुभएको छ होइन त?
हजुर
Okay, thank you so much Nishchal, thank you so much for calling. Phone गर्दै गर्नु होला है त।
हस्।
हस्, bye. So I think somewhere around maybe I too would agree with that हुन्छ नि कता कतै अब, because एउटा ठुलो कलाकार भइसकेपछि, धेरै मास भइसकेपछि maybe you gotta take care of the words that you say.
Hold on
र अब तपाईँले यसै भेरिएसन्समा गीतहरू निकाल्नुहुन्छ भने त्यसरी नै युट्युबमा अपलोड गर्दाखेरि पनि एज बार राख्नु मिल्छ होइन।
age bar.
सो तपाईँ केही शब्दहरूमा चाहिँ, केही गीतहरूमा तपाईँ त्यस्तो शब्द युज गर्नै पर्छ वा the lifestyle that you in or the music that you in where this is very cool and very fancy to use all those kind of words भने फाइन, ठिक छ, एज बार राख, हेर्नलाई हेर्न देऊ होइन। सो that is that. म अनि अस्ति अर्को कुरा सोचिरहेको थिएँ कि अब इफ यसरी नै कोही आर्टिस्टले ऱ्याप सङ्ग्सहरू यसरी निकाल्दैछ भने अब अर्को मात्र उपाय छ कि उसलाई ऊ विदेश जानु पऱ्यो कि होइन, विदेश जानु पऱ्यो, विदेशमा बस्नु पऱ्यो, विदेशबाट बल्ल अपलोड गर्नु पऱ्यो, अनि मात्र पाउँछ। अब I have seen so many different opinions on this होइन। हामीले पनि धेरै भिडियोजहरू पनि हेऱ्यौँ, धेरै मान्छेको के अरे स्टोरिजहरू पनि पढ्यौँ, स्ट्याटसहरू पनि पढ्यौँ, ट्विट पनि पढ्यौँ र I can see all the conflicted ideas क्या त्यहाँनिर, होइन? सो त्यो पनि भयो। र त्यसपछि अर्को मलाई के पनि लाग्छ भने at this point of time I didn't see any unity between the music fraternity क्या। अलिकति भन न, अब अरूको त काहीँ केही भइहाल्यो भने like there is always people coming up and हुन्छ नि, आइसकेर चाहिँ अब यो गर्नु भयो भने, त्यो गर्नु भएन भने I saw very little support from the people from the music industry है।
mass.
मैले चाहिँ देखिनँ सपोर्ट कहीँ कुनै ठाउँबाट पनि। अलिअलि सपोर्ट देखेको भनेको जुन चाहिँ हिपहप कम्युनिटी छ नेपालकै, जो चाहिँ ऱ्याप सिनमा काम गरिराख्नु भएको छ, उहाँहरूको चाहिँ केही सपोर्ट देखेँ मैले। जानुभएछ पुलिस स्टेसन, केही गर्नुभयो, they taking awareness like यो गर्नु चाहिँ गलत भयो, यसरी गर्नु हुँदैन थियो भनेर उहाँहरूले भन्नुभयो। Whereas the whole music fraternity didn't even get interested in this के।
जस्तै लाइक हामीले जहिले पनि भन्छौँ नि, we all are selfish हुन्छ नि, आफूमा नपरेन्जेलसम्म चाहिँ हामीले त्यसको बारेमा आवाज पनि उठाउँदैनौँ या त हुन्छ नि कुनै एउटा प्रिकसन पनि लिँदैनौँ क्या, होइन?
अनि अब यो म्युजिक फ्रेटर्निटीमा हामी भनेको त
अब जस्तै होइन, भन्न खोजेको कस्तो भन्दाखेरि अब हिपहप भन्ने या त हुन्छ नि ऱ्यापर्सहरू भनेर हुन्छ नि, कस्तो भयो भन्दाखेरि उहाँहरूको चाहिँ
so you trying to say all this आधुनिक लोकदोहोरी यताउति गाउनेहरूले मान्छेहरू चाहिँ they don't treat hip hop as the music इन्डस्ट्रीको ऊ त्यो के भन्नु खोज्छ तिमीले?
नो लाइक के कस्तो हुन्छ भन्दाखेरि एकदमै डिभाइड भइरहेको छ कि, होइन? अब जस्तै के अरे हिपहपको मान्छेहरूले चाहिँ के अरे आधुनिक गीतहरूलाई चाहिँ ए यस्तो म्युजिक भनेर भन्छ, उहाँहरूले चाहिँ अब के अरे यता त्यो मेबी होइन, त्यो कन्फ्लिक्ट्सहरूले गर्दाखेरि पनि हुनसक्छ भनेर भन्न खोजेको कि।
त्यो त एभ्री टाइम भइ नै रहेको छ, होइन?
जस्ट लाइक अब जस्तै के भन्छ, एउटा कुनै पनि के अरे व्यक्तिले चाहिँ हुन्छ नि अब आफ्नो केही कुराहरू गर्यो अनि त्यसपछि चाहिँ अब के अरे उसलाई समातेर लिएर गयो अरे के। अब जस्तै के अरे कमेडियन एकजना व्यक्तिलाई पनि अब पुलिसले अब लिएर जानुभएको थियो, तर त्यति बेला त सबै होल के अरे आएन नि त, होल मिडिया आयो त उसको के अरे हेल्पमा। कमेडियन, स्ट्यान्डअप कमेडियनलाई जब लिएर गयो होइन, पुलिसले चाहिँ लिएर जानुभयो, अब त्यति बेला पनि त फ्रिडम अफ स्पिचको नै त कुरा आइरहेको थियो नि त।
मिडिया त आउनु पऱ्यो नि त, मिडियाले त निष्पक्ष भएर देखाउनु पऱ्यो नि।
मिडिया भनेर it's just अब त्यो त सबै त मिडिया नै त हो नि त नि, मिडिया होइन के हो त त्यो?
कुन चाहिँ? You making me confused here right now.
उफ, oh my God. अब जस्तै कमेडियन र जुन चाहिँ के अरे मुभी के अरे इन्डस्ट्रीको सबै के दुईजनाको बिचमा चाहिँ कन्फ्लिक्ट भएको थियो, त्यो कारणले गर्दाखेरि चाहिँ पुलिस स्टेसनसम्म चाहिँ जुन चाहिँ के अरे कुराहरू गएको थियो होइन, त्यति बेला पनि त नि हुन्छ नि सबैजना industry नै, सबैजना के अरे मिडियाको के अरे मान्छेहरू नै त एक ग्रुप भएर त गएन नि त होइन।
त्यतिखेर नि त्यो divided opinions, yeah.
What they thought was हुन्छ नि अब मेरोसम्म आएको छैन, why should I go हुन्छ नि, Why?
No, you're wrong on this. Because मैले देखाएको थिएँ त्यतिखेर चाहिँ यो talking, she's talking about the scene of Milan Champs र हाम्रो के अरे प्रवेश, सो होइन, सो उहाँको बारेमा कुराकानी गरिरहेको छ उसले यतिखेर। So I saw that, sorry, Pranesh गौतमको बारेमा।
Pranesh Gautam
सो प्रणेशको बारेमा कुराकानी गर्दाखेरि त्यतिखेर चाहिँ I could see that many comedians like standups, they supporting Pranesh र त्यतिखेर चाहिँ फिल्म इन्डस्ट्रीबाट चाहिँ धेरैजनाले पनि सपोर्ट गर्नुभयो मिलन च्याम्सलाई। त्यतिखेर सपोर्ट नगरे भने दुवैले गरे एक एक पक्षलाई।
दुवैजनाले एक एक पक्षलाई गर्यो, तर सबैजना जो जो चाहिँ अब के अरे फिल्म इन्डस्ट्रीकै मान्छेहरू छ नि होइन, तिनीहरू सबैजना त गएर त्यसरी त हेल्प त गरेन नि त भनेको they
कसलाई तिमीलाई चाहिँ कसलाई हेल्प गर्नु पर्थ्यो जस्तो लाग्छ त्यो सिनेरियोमा?
मलाई चाहिँ कस्तो भन्दाखेरि not just हुन्छ नि एकजना एकजना व्यक्ति या त के अरे अरू व्यक्तिलाई चाहिँ जसलाई हेल्प गरे पनि हुन्छ, तर सबैजनालाई चाहिँ हेल्प गर्न जानु पर्यो, they should be हुन्छ नि अब स्ट्यान्ड बाई देम भनेर भन्न खोजेको कि। त्यसै गरी नै यो जसरी अहिलेको सिनेरियो आइरहेको छ होइन, जस्तै अब हिपहपको मान्छेहरूले मात्रै अब के अरे अब ऱ्यापर्सहरूले चाहिँ गएर सपोर्ट गर्यो, अब अरूहरूले चाहिँ गर्नु भएन भनेर मैले त्यही कुरामा भनेको क्या।
अब that is divided opinion हेर, फेरि त्यहाँनिर म त्यही त भनिरहेको छु होइन। सो म्युजिक फ्रेटर्निटीले केही पनि गरेन। सो अब त्यहाँनिर के भयो भने जसलाई यो त्यो चाहिँ मैले किन भनेको भन्दा धेरै जस्तो फिल्ममा पनि हामी ऱ्याप गीतहरू सुनिरहेको हुन्छौँ, अरू तरहका गीत पनि सुनिरहेको हुन्छौँ होइन। सो धेरैजनाले पनि त्यसरी पेज हान्ने गीतहरू त पहिलेदेखि निकाल्नै भएको छ व्यङ्ग्य हानेर। So I think those people could have supported जस्तो लाग्छ, तर some people choose to stay neutral on this यो म्याटरमा because I don't want take any sides भनेर बस्नुभयो। त्यसै गरी मिलन च्याम्स र हाम्रो प्रणेशको केसमा पनि कतिजना चाहिँ न्युट्रलै भएर बस्न चाहनुभयो। अब जसलाई चाहिँ रङ लाग्यो त्यतिखेर चाहिँ होइन, यसरी एउटा कुनै फिल्म हेरिसकेपछि मैले फिल्मको बारेमा भन्न पाउनुपर्छ जस्तो लागेर कतिजनाले चाहिँ भन्नुभयो, प्रतिक्रिया दिन पाउनुपर्छ। मैले यत्रो पैसा खर्च गरेर फिल्म हेरेको छु भने मैले फिल्मको बारेमा किन कुरा गर्न नपाउने भन्ने पनि थियो। So there is always gonna be sides and it's definitely what side are gonna take है। So that is gonna be there. So यो सधैँ डिबेटकै इस्यु हुनेछ, भोलि पर्सिको दिनमा सायद यस्तो इन्सिडेन्ट्सहरू अझै धेरै पनि हुने हो कि। सो यसले गर्दाखेरि चाहिँ where people are scared is about that कि एक्सप्रेसिङ देमसेल्भ्स, गीतको माध्यमबाट एक्सप्रेस गरौँ, भिडियोको माध्यमबाट एक्सप्रेस गरौँ वा आर्टको माध्यमबाट एक्सप्रेस गरौँ, त्यतिखेर त्यो हुँदाखेरि चाहिँ lot of people are confuse कि should I do it and not.
Yes.
What did you do? Would you do it?
अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि मैले अस्ति पनि भनेको थिएँ यो कुरामा चाहिँ इफ हुन्छ नि अब कोही व्यक्तिलाई चाहिँ कोही मान्छेले चाहिँ हेरिरहेको छ हुन्छ नि, अब इन्फ्लुएन्स गरिरहेको छ या त के गरिरहेको छ भने चाहिँ they should be अब के अरे वर्ड्सहरूमा चाहिँ होल्ड डाउन चाहिँ चाहिन्छ नै, मलाई चाहिँ त्यो लाग्छ है। तर के अरे फ्रिडम स्पिच चाहिँ हुनु नै पर्छ, तर there should be के भन्छ वर्ड्सहरूमा चाहिँ अलिकति ध्यान पुऱ्याउनु पर्छ कि।
Okay, I would say like we should be allowed to make songs like that as Viten has made हुन्छ नि। सो छ भने बनाउनु दिनुपर्छ जस्तो लाग्छ। यो चाहिँ मेरो व्यक्तिगत विचारधारा हो होइन। So I'm just saying because I think आधाले त सुनेर पनि नाच्नु पनि भयो होला, खुसी पनि हुनुभयो होला। र अर्को कुरा, मैले अस्ति सामाजिक सञ्जालमा एउटा भिडियो हेरेको थिएँ, थाहा छ?
के?
सायद यो तिहारकै भिडियो थियो। यो एउटा प्रहरीको अगाडिको चौर थियो, प्रहरीको स्टेसन पनि थियो, चौर थियो, त्यहाँनिर कस्तो गीत बजिरहेको थियो थाहा छ? प्रहरीहरू पनि नाचिराख्नु भएको थियो, अरूहरू पनि नाचिराख्नु भएको थियो, सही हो सही हो बजिरहेको थियो होइन।
के त्यो सही हो।
सो यो भिडियो हेरेर चाहिँ मलाई यस्तो हाँसिरहेको थियो त्यतिखेर होइन। I have this video, I show you guys someday around, म खोज्छु यो भिडियो होइन। र त्यतिखेर सोचेँ, अनि धेरैजना क्याप्सन पनि यस्तो थियो कि लाइक समात्ने बेला चाहिँ समात्यो, नाच्ने बेला चाहिँ प्रहरीकै चौकीमा प्रहरीकै बिटमा चाहिँ यो गीतमा नाच्न चाहिँ हुने, अनि कलाकारलाई पनि समात्ने भन्ने चाहिँ धेरै प्रसङ्ग पनि थियो, याद आयो।
अहिले चाहिँ नाच्ने तर
So I'll search for the video and show you.
अर्को एउटा पनि कुरा के याद आयो भन्दाखेरि नि होइन, there are so many लोकदोहोरी गीतहरू होइन जुनमा चाहिँ एकदम डबल मिनिङहरू हुन्छ क्या।
छ।
त्यो डबल मिनिङ गीतहरूले पनि त सोसाइटीमा अलिकति इन्फ्लुएन्स त गर्छ होला पक्कै पनि हुन्छ नि। अब लोकदोहोरी भनिसकेपछि त बच्चा बच्चाहरूले पनि सुन्छ होला, फ्यामिलीसँग नै बसेर सुन्छ होला, because भनौँ न सबैजनाले के अरे तिजमा नाच्ने गीतहरूदेखि लिएर सबै रमाइलो गर्ने, सबैजना फ्यामिलीसँग रमाइलो गर्ने के अरे गीतहरू त त्यही नै गीतहरू हो नि त।
या
तर त्यसमा पनि कति धेरै डबल मिनिङ गीतहरू भइरहेको हुन्छ के।
छ, we've seen that. र त्यसमा अब लोकदोहोरीकै कुराकानी गर्ने भने चाहिँ कहिलेकाहीँ चाहिँ के मेसेज जस्तो फिल हुन्छ मलाई, it's okay to flirt भने जस्तो लाग्छ कि मलाई।
अँ
जो जहाँ जतिखेर जोसँग नि गीत गाएर फ्लर्ट गर्दै हुन्छ, जे बोल्दै पनि हुन्छ जस्तो कहिलेकाहीँ महसुस हुन्छ। कतिपय गीत सुन्दा मैले सबै लोकदोहोरीको सबै गीत भनेर भनेको होइन, सायद यहाँहरूले पनि जब त्यो कम्पिटिसनहरू भइरहेको हुन्छ, लोकदोहोरी कम्पिटिसन्सहरू भइरहेको हुन्छ, त्यतिखेर on the spot on the फ्लोमा त्यसरी मेसेज भन्दाखेरि धेरै जस्तो कम्पिटिसनमा चाहिँ डबल मिनिङ भएको शब्दहरू चाहिँ भनेको सुनिएको पनि छ।
अँ
सो I think उहाँले के भन्नुहुन्छ नि, अब यसको अर्थ जसरी सुकै लाउनुहोस् भन्नुहुन्छ। सो I think त्यताखेरि चाहिँ त्यो वर्ड प्लेले गर्दाखेरि पनि maybe they allow to do that होइन, सायद कसै गुनासो त अन्त बिच बिचमा गुनासो पनि आएको थियो। धेरैजना यही लोकगीतहरू लोक कलाकारहरूले पनि के भन्नुभयो भने चाहिँ फ्यु कलाकारहरूकै नाम लिएर चाहिँ उहाँहरूले के भन्नुभएको थियो नि, उहाँहरू चाहिँ एकदम बेसी छाडा छाडा हुन थाल्यो लोकदोहोरीमा गीत, यो जे पनि भनिएको छ जस्तो पनि भनिएको छ र त्यतिखेर पनि आलोचनाहरू त नआएको होइन, आएको पनि छ। So I think this gonna be time long thing that's gonna go around. र अहिलेको लागि it's time you show your beautiful song. We'll come back. Meanwhile, keep calling us. Numbers are 5192002 र 5192003. अहिलेको लागि enjoy this song.
Welcome back again. You are still watching Call Kantipur र तपाईँहरू सबैजनाले चाहिँ हामीलाई कल गर्न सक्नुहुनेछ र तपाईँको पोइन्ट अफ भ्यू दिन सक्नुहुनेछ अबाउट this topic. र what we are talking about हुन्छ नि इज हुन्छ नि freedom of speech.
You know what we are talking about, we missed about something. Freedom of speech भन्दा पनि अब कतिजना अश्लील शब्द यताउति भनिराख्नुमा हुन्छ होइन। त्यस्तै उदाहरण कहिलेकाहीँ हामीले पाउँछौँ पनि, आज पनि हामी त्यही सोमा पाइरहेकै छौँ। एकजना व्यक्ति हुनुहुन्छ आशिष
KC A SK.
SK लेख्नु भएको छ। अब अलिकति भन्नै नमिल्ने शब्दहरू उहाँले प्रयोग गरेर लेख्नु भएको छ होइन, अब गाली दिइराख्नु भएको छ। वेल हो, यस्तै यस्तै खालको मान्छेहरूलाई चाहिँ के भनिन्छ भने चाहिँ साइबर बुली भनेर भनिन्छ यस्तो मान्छेहरूलाई चाहिँ होइन। सो चस्मा लगाएको फोटो छ, ब्राउन कलरको ज्याकेट छ। So Ashish if you watching होइन, सो अलिकति बिसन्चो भयो। I think यो ग्रोन अप, यसो तपाईँको तस्बिर हेर्दाखेरि चाहिँ ठुलै भइसक्नु भएको जस्तो लागिरहेछ मलाई। सो सामाजिक सञ्जालमा यसरी लेख्नुहुन्छ भने सायद धेरैजनाले पनि यहाँलाई हेरिराख्नु भएको छ होला होइन, एकदम कुल फिल हुन्छ होला लेख्दाखेरि तपाईँलाई यस्तो। बट यो विषयमा चाहिँ we've talked about before as we've given right examples as well, and I think people like you should be ashamed of yourself जस्तो पनि लाग्छ मलाई। र इफ उहाँले यहाँ नर्मली लाइभ गएर ठाउँमा त्यति धेरैजनाले हेरेको ठाउँमा चाहिँ होइन यसरी कमेन्ट गर्नुहुन्छ भने imagine how he must be treating other people, how he treats other girls around हुन्छ नि। So you can definitely know about a person यसरी चाहिँ। So bro, I think you should stop doing that. यहाँ त यसरी कमेन्ट गर्नुहुन्छ नि, I wonder how you treat other people in real life होइन, or you're really coward in real life हुन्छ नि। रियल लाइफमा चाहिँ एकदम तुर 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 हुन्छ नि, चिक्क पनि नबोल्ने, बट ओहो किबोर्ड पछाडि बसेर त हिरो होइन, अब प्रोफाइल पिक्चर पनि हिरो हिरो जस्तै छ, तर काम चाहिँ साह्रै गुन्डा जस्तो गर्नु हुँदो रहेछ। सो स्टपिङ this होइन, so before you get into a big trouble, it's just a suggestion from our side, it's humble request you, यस्तो कामहरू नगर्नु होला, because पछि तपाईँलाई नै नराम्रो हुनसक्छ। Somewhere around it might hamper you.
And there's a saying that karma is a something भनेर, so it might get you there है।
Hit you, hit you in the right place हो।
ओके, एनिवेज, हाम्रो सुरजजी हुनुहुन्छ, उहाँले चाहिँ के भन् ला, सुरजजीको मेसेज एकछिन है।
गयो।
ओके, एनिवेज, आइल रिड सुरजजीको मेसेज। उहाँले चाहिँ के भन्दै हुनुहुन्छ भने चाहिँ, where is it, where is it? Okay, गएछ मेसेज सुरजजीको। एनिवेज, सुरजजीको मेसेज चाहिँ उहाँले चाहिँ अघि नै के भन्दै हुनुहुन्थ्यो भने चाहिँ उहाँलाई चाहिँ ठिक लाग्छ सिङ्गर्सहरूले यसरी गीत गाएको चाहिँ, सपोर्ट्स सिङ्गरहरू भनेर भन्नुभएको थियो उहाँले होइन। And it's okay, but at times responsible पनि हुनुपर्छ। यसरी अहिलेसम्म इफ त्यो सिङ्गरहरूले यसरी गीत निकालेर चाहिँ समाजमा लिटरली केही क्राइमै भएको भएर, उहाँहरूकै गीतकै कारणले गर्दा क्राइम भएको भएर उहाँलाई समातेको भए चाहिँ I too have been okay with that भनेर सुरजजीले भन्नुभएको छ। बट असाइड then that यो खालि गीत मात्र हो भनेर भनिराख्नु भएको छ। एन्ड मलाई चाहिँ रमाइलो लाग्यो सुन्न भनेर उहाँको मेसेज छ। I think lot of people enjoy it.
Yes, र अब यही भन्दै तपाईँहरू सबैजनालाई चाहिँ कलिङ नम्बर्सहरू भन्न चाहन्छु। And calling numbers are 5192002 र 5192003 are our calling numbers. र अब हामीले के अरे आजको टपिकमा चाहिँ हामी के कुराकानी गरिरहेका थियौँ भन्दाखेरि चाहिँ अब जस्तै अब सिङ्गर्सहरूले आफ्नो गीतहरूमा चाहिँ अब त्यस्तो अब जस्तो पनि गीतहरू अहिले निस्किरहेको छ त्यसमा चाहिँ भनौँ न निकाल्दाखेरि चाहिँ अब के अरे पुलिस प्रशासनले चाहिँ अब लिएर जानुभयो होइन। अनि त्यसमा पनि अब हामी सबैजनालाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ अब एउटा फ्रिडम अफ स्पिच भन्ने छैन हुन्छ नि, हामीलाई चाहिँ जसरी पनि अब हामीले अगाडि बढिरहेका छौँ, जस्तो खालके हुन्छ नि मनमा हामीले कुराहरू राखिरहेका छौँ, त्यो चाहिँ अब एउटा लेखमा भए पनि या त एउटा फर्म अफ आर्टमा चाहिँ हामीले गर्न नपाउँदाखेरि चाहिँ अब यो हाम्रो लाइफ कहाँ गइरहेको छ भन्ने टाइपको क्या।
या अब main concern of the police was about the moral policing होइन, यो विषयमा नै थियो। अब यो विषयलाई लिएर थियो, मोरल पुलिसिङलाई लिएर भन्छु म चाहिँ होइन। And I don't think it should be taken to this extent जस्तो पनि लाग्छ, because एक दुईवटा कुरा मात्रै समातेर हुँदैन कि त्यो पुरै कन्ट्रोल गर्नु पऱ्यो सबै थोक होइन, पुरै ब्यान्डै गर्नु पऱ्यो। भन न तिमी रत्न पार्क जाऊ, कस्तो कस्तो किताब बेचिरहेको हुन्छ, there is access for the kids to read those books as well, शब्दहरूदेखि नै लिएर। अब I think यो यस्तो अश्लील शब्दहरू कसैले गीत हेरेर सिक्छ जस्तो चाहिँ मलाई लाग्दैन। र if I would say it's a form of art, सुन्नेलाई सुन्न दिनुपर्छ जस्तो लाग्छ। सरी, मलाई सुन्नेलाई सुन्न दिनुपर्छ, बट एउटा एज लिमिट पनि राख्नुपर्छ। When the kid or the person is sensible enough to watch, बुझ्छ कि यो गीत मात्र हो, यो लाइफस्टाइल यसरी फलो गर्नु हुन्न, उसले भनेको उसले रियल लाइफमा गर्छ भन्ने जस्तो लाग्दैन। So once you're enough and able to understand, then this access should be given. तर अहिलेको टाइममा kids then how to get the access of this होइन। So but yeah, eventually it comes down to भोलि पर्सिको दिनमा के हुने हो। भोलि पर्सिको दिनमा अब यसरी नै गीतहरू निकाल्यो भने फेरि पाबन्दी लाग्ने हो कि, अब आर्टिस्टहरूले पनि गीत शब्द पहिले छान्नुपर्ने हो कि, अब भनौँ न गीत शब्द छानेर पहिला बुझाएर छाप हानेर आएर अनि बल्ल मात्र गीत गाउने हो कि यो शब्दहरू मात्र प्रयोग गर्न पाइन्छ भनेर। So there's a lot of questions, a lot of people are confused, and this is going to be ongoing debate for the coming years as well. I know that हरेक देशमा भइ नै रहन्छ केही न केही कुरामा यस्तैमा नै, बट हाम्रो देशमा आर्टमा गीतमा पऱ्यो, भोलि पर्सि अरू ठाउँमा पनि पर्छ होला। सो त्यसको बारेमा आइसके स्टोरिज आइसके अझै कुराकानी गरौँला होइन। र अहिले चाहिँ बिदा माग्ने हो,
ओके, सो अब यही हो हाम्रो आजको टपिक चाहिँ। अब के अरे it's a कतिजनालाई चाहिँ यो कुरा चाहिँ एकदमै हुन्छ नि के कुरा गरिरहेको जस्तो लागिरहेको होला, कतिजनालाई चाहिँ एकदमै सेन्सिबल कुराहरू लागिरहेको होला, एकदमै सेन्सिबल टपिकमा चाहिँ कुराकानी गरिरहेका छौँ, not just हुन्छ नि प्रेजेन्टमा मात्र होइन कि फ्युचरको बारेमा पनि कुरा आउँछ यसमा चाहिँ।
लाग्दैन।
सो अब कतिजना पेरेन्ट्सहरूलाई चाहिँ या हुन्छ नि अब के अरे I'm really concern about my के अरे किड्स, उहाँहरूले चाहिँ अब यस्तो यस्तो गीत सुनिसकेपछि चाहिँ इन्फ्लुएन्स भएर फेरि एकदमै नराम्रो बाटोमा जाने हो कि भनेर पनि सोच्नुहुन्छ होला होइन। कतिवटा कुराहरू छन्, त्यो कुराहरू चाहिँ अब हामीले पनि सल्भ गर्न सक्दैनौँ खास गरी चाहिँ होइन। सो यही भन्दै अब without solving anything we are going for today र always keep on smiling and always keep on loving yourself है त। Bye. Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.